हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज पनि म ड्युटी जाँदैछु। दिनको 2 बजेको ड्युटी जाँदैछु। अब राति 10 बजे फर्किन्छु। म चाहिँ अब ड्युटी लाग्यौँ। अब काम त गर्नै पर्यो, काम नगरी हुँदैन, यहाँ काम गर्नै पर्छ। म चाहिँ अब ड्युटी जाँदैछु। आज मौसम अलि सफा देखिन्छ, आज खासै चिसो छैन, एकदम राम्रो मौसम छ। ल हेर्न सक्नुहुन्छ आजको मौसम, बाहिरको यस्तो अवस्था छ। आज राम्रो मौसम छ, घाम लागेको अवस्था छ, आकाशतिर हल्का बादल लागेको अवस्था छ, तर जे होस् घाम लागिरहेछ आज। एकदम राम्रो मौसम छ आज। गर्मी गर्मी छ, त्यस्तो जाडो केही छैन। आज मौसम सफा छ, एकदम राम्रो मौसम छ आज। एकदम दामी मौसम छ आज। आज चाहिँ मौसम एकदम साफ छ, हल्का बादल लागेको अवस्था छ आकाशतिर, घाम लागेको अवस्था छ। एकदम राम्रो मौसम छ आज, क्लियर मौसम छ आज। अब म चाहिँ ड्युटी गयौँ। अब म बेलुका 10 बजे मात्रै फर्किन्छु रातिको। यसपालिदेखि मेरो डे ड्युटी छ, त्यही भएर म चाहिँ अब अहिले 2 बजे जाने गर्छु ड्युटीमा, अनि बेलुका छुट्टी चाहिँ मेरो 10 बजे हुन्छ रातिको। आजसँग मेरो 3 दिन पुरा हुन्छ ड्युटी, आजै 2 दिन बाँकी छ डे सिद्धिनु। आज गर्मी छ, आज मौसम राम्रो छ, एकदम दामी मौसम छ आज। आज ज्याकेट लगाएर आएको, लास्ट गर्मी भयो मलाई पनि। अब चाहिँ ज्याकेट जरुरी पर्दैन जस्तो छ, तर यहाँको मौसमको केही भरोसा छैन, चिसो पनि हुनसक्छ, अनि त्यही भएर ज्याकेट लगाएर आएको। एकदम गर्मी अवस्था छ आज। आज गर्मी भएको अवस्था छ। आजबाट मौसम चेन्ज भयो जस्तो छ, अब चाहिँ गर्मी सुरु हुन्छ जस्तो छ। हेरौँ अब भोलि कस्तो मौसम हुन्छ। ल त गाइस हो, आज चाहिँ गर्मी भएको अवस्था छ। मलाई चाहिँ गर्मी भएर ज्याकेट पनि फुकालेर हिँड्दैछु। आज चाहिँ गर्मी भएको अवस्था छ। म चाहिँ ज्याकेट लगाएर आएको थियो, तर आज गर्मी रहेछ, अनि त्यही भएर ज्याकेट चाहिँ फुकालेर हातमा बोकेको छौँ। अब राति 10 बजे फर्किने बेलामा चाहिँ के कस्तो हुन्छ हेरौँ। आज चाहिँ गर्मी रहेछ। आज मौसम गर्मी भएको अवस्था छ एकदम।
Face Dumnezeu ăsta pe zi de vie, pe mama.
अब चाहिँ मौसम चेन्ज भयो जस्तो छ। ल म चाहिँ अब कम्पनी छेउमा आइपुग्यो। अब चाहिँ म ड्युटी सुरु हुन्छ अब मेरो एकछिनपछि। म चाहिँ कम्पनी छेउ आइपुग्यो। अब आज मौसम गर्मी छ, गर्मी लागेको अवस्था छ। आज म चाहिँ ज्याकेट लगाएर आएको, ज्याकेट पनि फुकाल्नु पर्यो। एकदम गर्मी भएको अवस्था छ आज। आकाशतिर बादल लागेको अवस्था छ, तर आज चाहिँ हल्का गर्मी लागेको अवस्था छ। ल म चाहिँ अब कम्पनी छेउमा आइपुग्यो। अब म चाहिँ कम्पनीभित्र जाँदैछु। ट्रेन आउँदै रहेछ, मेट्रो आउँदै रहेछ।